संविधान कार्यान्वयन र मधेस मुद्दा समाधानमा अमेरिकाको चासो। मध्य एसिया मामिलाका प्रमुख सहितको टोलीद्वारा प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालसँग भेटवार्ता। चन्द नेतृत्वको माओवादीले आह्वान गरेको बन्दका कारण शहरी क्षेत्रको जनजीवन दिनभर प्रभावित। आगजनी र तोडफोडको घटनाप्रति मानवाधिकार आयोगको आपत्ति। 3 वर्षभित्र सबै नेपालीको स्वास्थ्य बीमा गर्ने सरकारी नीति कार्यान्वयन हुनेमा सरकारवालाको आशंका, पर्याप्त गृह कार्य नभएको गुनासो। इराकको राजधानी बगदादमा भएको श्रृंखलाबद्ध बम विस्फोटमा 25 जनाको मृत्यु, 70 जना घाइते। र श्रीलंका विरूद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा इंग्ल्याण्डको खराब शुरूआत। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
अमेरिकाले संविधान कार्यान्वयन र मधेस मुद्दा समाधानमा सरकारले गरिरहेको पहलबारे चासो व्यक्त गरेको छ। सत्तारूढ़ दलका प्रमुख नेताहरूसँग भेट गरी अमेरिकाले पछिल्लो राजनैतिक घटनाक्रमबारे जानकारी लिएको हो। अमेरिकाका मध्य एसिया मामिला प्रमुख विलियम ई टोड नेतृत्वको टोलीले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग आज छुट्टा छुट्टै भेट गरी संविधान कार्यान्वयनमा भइरहेको प्रगति र मधेस मुद्दाबारे जानकारी लिएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा भएको भेटका क्रममा प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनमा देखिएको असन्तुष्टि समाधान गर्न सरकारले वार्ता र संवादलाई निरन्तरता दिएको जानकारी गराउनु भएको उहाँका प्रेस सल्लाहकार प्रमोद दाहालले जानकारी दिनुभयो। विलियम टोड नेतृत्वको टोलीले माओवादी केन्द्रका अध्यक्ष दाहालसँग समेत पछिल्लो राजनैतिक घटनाक्रमबारे जानकारी लिएको थियो। अमेरिकी चासोप्रति जवाफ दिँदै अध्यक्ष दाहालले संविधान कार्यान्वयन, शान्ति प्रक्रिया पुनर्निर्माणको काम अघि बढाउन राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको थियो।
नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दका कारण आज दिनभर मुलुकका शहरी क्षेत्रको जनजीवन प्रभावित भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर लगायतका शहरी भेगमा दिनभर भाडाका सवारी साधन फाटफुट्ट मात्रै सञ्चालनमा आए पनि निजी सवारी साधन भने निर्वाध चलेका थिए। सार्वजनिक सवारी साधन कम चल्दा सर्वसाधारणको दैनिकी कष्टकर बनेको थियो। पक्राउ परेका कार्यकर्ताको रिहाई तथा कालोबजारी र महँगी विरूद्ध माओवादीले बन्द आह्वान गरेको हो। अपराह्न 5 बजेपछि भने बन्द खुलेको छ। त्यसअघि बिहान बन्दकर्ताले राजधानीको तीनकुनेमा ट्याक्सीमा आगजनी गरेका थिए भने मनबैजीमा एउटा माइक्रोबस तोडफोड गरेका छन्। यस्तै उनीहरूले त्रिपुरेश्वर र एयरपोर्ट गेट अगाडि साझा यातायातको बसमा ढुङ्गा प्रहार गरी क्षति पुर्याएका छन्। बन्दकर्ताले वीर अस्पताल नजिक एउटा ट्याक्सी र कलंकीमा यात्रु बसमा तोडफोड गरेको प्रहरीले जनाएको छ। बन्दकर्ताले पूर्वपश्चिम राजमार्ग अन्तर्गत रौतहटको चाङदी खोला सड़क खण्डमा आज बिहान ट्रकमा आगजनी गर्दा चालक र सहचालक गम्भीर घाइते भएका छन्। सिराहाको मिर्चैयाबाट चन्द्रनिगापुरतर्फ आउँदै गरेको ट्रकमा बन्दकर्ताले पेट्रोल छर्केर आगजनी गर्दा चालक चन्द्रपुरका बलराम भण्डारी र सहचालक जनकपुर मिथिलाका बसन्त मगर गम्भीर घाइते भएका हुन्। उनीहरूको स्थानीय चन्द्रपुर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले विभिन्न जिल्लामा भने लामो दूरीका सवारीलाई एस्कर्टिङ गरी गन्तव्यतर्फ पठाएको जनाएको छ। यसैबीच प्रहरीले सवारी साधनमा आगजनी गरेको आरोपमा माओवादी ट्रेड युनियनका अध्यक्ष योगेन्द्र कुमारलाई पक्राउ गरेको छ। बन्द गराउँदै हिँडेका अन्य 30 जनालाई काठमाडौँका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको छ। यस्तै ललितपुरबाट 11 जना, बनेपाबाट 10 जना, कास्कीबाट 9, सिराहाबाट 20 र बाँकेबाट 3 जना माओवादी कार्यकर्ता पक्राउ गरिएको प्रहरीले जनाएको छ।
बन्द तथा हड़तालले नागरिकको जनजीवन कष्टकर हुने भन्दै राष्ट्रिय मानवाधिकार आयोगले सोतर्फ संवेदनशील बन्दै आपसी छलफल, संवाद र वार्ताको माध्यमबाट सहमति खोज्न सम्बन्धित सबैको ध्यानाकर्षण गराएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै बन्दले नागरिकको स्वतन्त्रतापूर्वक हिँडडुल तथा व्यापार व्यवसाय गर्न पाउने अधिकार कुण्ठित भएको जनाएको छ। बन्दका क्रममा विभिन्न स्थानमा सवारी साधनमा आगजनी तथा तोड़फोड़ भएको घटनाप्रति आपत्ति जनाउँदै आयोगले विरोधका कार्यक्रम शान्तिपूर्ण र मर्यादित बनाउन पनि बन्दकर्तालाई आग्रह गरेको छ। आयोगले बन्दका क्रममा भएको तोड़फोड़ तथा आगजनीमा घाइते भएकाहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ।
3 वर्षभित्र सबै नेपालीको स्वास्थ्य बीमा गर्न सरकारले नयाँ आर्थिक वर्षको बजेट मार्फत अघि सारेको योजना कार्यान्वयन हुनेमा सरकारवालाले शंका व्यक्त गरेका छन्। केही जिल्लामा यसअघि नै शुरू भएको स्वास्थ्य बीमाको नीति कार्यान्वयनमा पर्याप्त गृह कार्य नभएको भन्दै पूर्वाधारको अभाव हुने सम्भावना देखिएको छ।
स्वास्थ्य क्षेत्रमा 48 अर्ब 42 करोड़ रूपियाँ बजेट विनियोजन गरेको सरकारले स्वास्थ्य बीमाका लागि 2 अर्ब 50 करोड़ रूपियाँ छुट्याएको छ। पहिलो वर्षमा स्वास्थ्य बीमाको योजनालाई 25 जिल्लामा विस्तार गर्ने सरकारी लक्ष्य छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक गुणराज लोहनी पूर्व तयारी अनुसार नै स्वास्थ्य बीमाको योजना अघि सारिएको बताउनुहुन्छ।
विभिन्न ठाउँमा पाइलटिङ हिसाबले सुरु भयो। 2068-69 देखि तीनटा जिल्लामा लागू गर्ने भनेर तयारीहरू गरियो। नियमहरू बनाएका छन्, घटना आदि छ, अब कार्यक्रम निर्देशिका छ, केन्द्रमा एउटा सामाजिक स्वास्थ्य विकास समिति छ, जिल्लामा जिल्ला समन्वय समिति छ, तयारी भएर लागू गरे हो।
परिवारको सदस्य संख्याको आधारमा बीमा रकम निर्धारण हुने व्यवस्था छ। सो कार्यक्रम अन्तर्गत 5 जना सदस्य भएको परिवारले 2500 रूपियाँ प्रिमियम बापत तिर्नुपर्ने र बाँकी 47,500 रूपियाँ सामाजिक सुरक्षा कोष अन्तर्गत जम्मा गर्ने नीति ल्याइएको छ। लोक कल्याणकारी राज्यको अवधारणा अनुसार ल्याइएको स्वास्थ्य बीमाको नीति सकारात्मक भएको सरकारी अधिकारीको भनाइ छ। बीमा संस्थानकी उपनिर्देशक तथा सूचना अधिकृत पूजन ढुंगेल स्वास्थ्य बीमाबाट सर्वसाधारणलाई प्रत्यक्ष फाइदा पुग्ने बताउनुहुन्छ।
आर्थिक भारै कम हुने कुरा हो। हेल्थ केयरको एक्सेस पुर्याउनको लागि चाहिँ स्वास्थ्य बिमाले चाहिँ धेरै ठुलो हेल्प गर्छ। बिमाकै पेनिट्रेसन बढाउनलाई पनि हेल्प गर्छ, बिमाप्रतिको पहुँच बढाउनलाई पनि हेल्प गर्छ। यसले गर्दा जनताकै स्वास्थ्यमा पनि केही सुधार आउन सक्छ। सानसानो रोगको कारणले गर्दा पीडित भएर पनि मान्छे मर्नु पर्दैन। पैसाकै कारणले गर्दाखेरि हेल्थ केयर नपाएर चाहिँ मर्नुपर्ने स्थिति हुँदैन भन्ने।
सर्वसाधारणमा बीमाप्रतिको चेतना विस्तार हुन नसकेको पाइन्छ। त्यसमाथि भौगोलिक विकटताले एम्बुलेन्स समेत पुर्याउन नसकिएको अवस्थामा बीमाको योजना लागू हुनेमा आशंका गरिएको छ। नेपाल चिकित्सक संघका अध्यक्ष अञ्जनी कुमार झा सरकारको नीति कार्यान्वयन चुनौतीपूर्ण हुने बताउनुहुन्छ।
स्वास्थ्य मन्त्रालयले यसका लागि चाहिने जनशक्ति, एउटा चिकित्सकले कति बिरामी हेर्ने हो भन्ने संख्या लिमिट गर्दै यसलाई, यो चुनौतीलाई स्वीकार गर्न हुन हामीले नेपाल चिकित्सक संघबाट जे सहयोग गर्न तयार छौँ।
कुल बजेटको 10% रकम स्वास्थ्य क्षेत्रमा छुट्याउनु पर्ने अन्तर्राष्ट्रिय मापदण्डलाई यसपटकको बजेटले अंगीकार गर्न नसकेको टिप्पणी एकातिर भइरहेको छ भने अर्कोतिर स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन ल्याइएको बीमा नीति प्रभावकारी हुनेमा आशंका देखिएको छ। रेडियो कान्तिपुरका लागि छहरा दबाडी, पुलचोक, ललितपुर।
नुवाकोटमा बालुवा खानेको ढिस्को खसेर पुरिँदा 3 जनाको मृत्यु भएको छ। नुवाकोट खड्ग भन्ज्याङ 9 स्थित खहरेमा पिग सावेलले बालुवा झिकेर गाड़ीमा राख्दै गरेको अवस्थामा माथिबाट ढिस्को खसेको थियो। ढिस्कोले पुरिएर चालक दाङसिंह 4 चिलाउनेका गंगा सिंह भनिने 35 वर्षीय विकास तामाङ, सहचालक 23 वर्षीय प्रकाश तामाङ र खड्ग भन्ज्याङ 9 मैरी टारका 22 वर्षीय शंकर राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी देवबहादुर बोहराले बताउनुभयो। बालुवाले पुरिएको शव झिक्न करिब 5 घण्टा लागेको थियो। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल त्रिशुली लगिएको छ। दुई पटक ससानो ढिस्को खसेको र पछि भने ठूलै ढिस्को खसेर उनीहरूलाई पुरेको प्रत्यक्षदर्शीले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
सांसदको सेवा सुविधा बढ़ाउने संसद सचिवालयको तयारीको सांसदबाटै विरोध भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद धनराज गुरूङले सांसदको सुविधा बढ़ाउने संसद सचिवालयको तयारीको विरोध गर्नुभएको हो। मुलुकको आर्थिक स्थिति ऋणात्मक अवस्थामा पुगेको बेलामा राज्यलाई आर्थिक भार थप्ने काम सांसदहरूले गर्न नहुने उहाँको तर्क छ। यस्तै भूकम्प पीड़ितलाई राज्यले दिने भनेको सेवा सुविधा समेत दिन नसकेको अवस्थामा सांसदहरूको सेवा सुविधा वृद्धि गर्न खोज्नु न्यायोचित नहुने गुरूङले बताउनुभयो।
जनप्रतिनिधि भनेको वास्तवमा नागरिकको राज्यको चाहिँ अभिभावक नै हो। त्यस कारणले गर्दाखेरि अभिभावकले अप्ठ्यारो परेको बेलामा आफ्नो चाहिने नागरिकलाई पहिला चाहिने सुविधा पुर्याएर मात्रै आफ्नो सुविधा हेर्नुपर्ने ठाउँमा उल्टै चाहिने अहिले नागरिकलाई सुविधा पुर्याउन नसकिरहेको राज्यबाट आफैले चाहिने सुविधा भोग गर्न खोज्नु यो चाहिने राम्रो कुरा होइन भन्ने मलाई लागेको छ।
2052 सालदेखि सांसदहरूको सेवा सुविधा यथावत रहेको भन्दै एमाले प्रमुख सचेतक भानुभक्त ढकालको नेतृत्वमा गठित समितिले सेवा सुविधा वृद्धि गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन सभामुख ओनसरी घरतीलाई गत आइतबार बुझाएको थियो। हाल मासिक 56,228 रूपियाँ पारिश्रमिक लिइरहेका सांसदले प्रस्तावित सुविधा कार्यान्वयनमा आए 85,000देखि 90,000 रूपियाँसम्म पाउनेछन्।
यसैबीच सेवानिवृत्त भएको 7 महिना बित्दा पनि पूर्व उपराष्ट्रपति परमानन्द झालाई सुविधाको प्रबन्ध मिलाउन सरकारले सकेको छैन। पूर्व विशिष्टको सुरक्षा र पदीय सम्मान गर्नुपर्ने दायित्व बोकेको सरकारले पूर्व उपराष्ट्रपतिलाई आफ्नो समस्या सुनवाईका लागि याचना गर्नुपर्ने अवस्थामा पुर्याएको छ। यसै सन्दर्भमा आजको भक्सपपमा हामीले पूर्व उपराष्ट्रपतिको सुविधा प्रबन्ध मिलाउन के गर्नु पर्ला भनी सर्वसाधारणलाई सोधेका छौं।
म शोभा अधिकारी कालबजार। राज्यको उपल्लो निकायमा पुगेका व्यक्तिहरू भनेका राज्यका गहना हुन्। उनीहरूको यथोचित सम्बोधन गर्नुपर्छ र उनीहरूलाई राज्यले निर्वाह गर्नुपर्ने भूमिकामा एकछिन पनि राज्य तल झर्नु हुँदैन।
विकल काफ्ले, म कप्पनमा बस्छु। देशका प्रमुख व्यक्तित्व, एकदम गण्यमान्य व्यक्तित्व, माननीय व्यक्तित्वहरूलाई चाहिँ सेवा सुविधा नदिनु भनेको एकदम लज्जास्पद विषय हो। सबैलाई सम्मान रूपमा व्यवहार गरिदिनु पर्दछ र त्यसमाथि पनि सरकारको सेवा गरेर त्यत्रो वर्ष बिताइसकेका व्यक्तित्वहरूलाई सरकारले सम्मान गर्नुको सट्टा अपमान गरिरहेको अनुभव यहाँ हुन जान्छ। त्यसैले उहाँहरूलाई सम्मान दिनुपर्छ र सम्मान रूपले व्यवहार गर्नुपर्छ।
म मेघराज पौडेल, सप्तरी। कुनै पनि पूर्व विशिष्टहरूलाई दिनुपर्ने सुविधा भनेको सुरक्षा, दैनिक पकेट खर्च र पदीय हैसियतको निजीघर छैन भने राज्यले उपलब्ध गराउनुपर्छ। दलीय व्यवस्थामा दलहरूले विशिष्ट व्यक्तित्वहरू महिनै पछि उत्पादन गर्दै जाने र उनीहरूलाई देशको स्रोत साधनले ठेग्नै नसक्ने गरी सुविधाहरू दिने र लिनु नहुने तर्फ ती विशिष्ट जीवहरूको पनि ध्यानाकर्षण हुनुपर्छ र दिइने सम्भव सुविधाहरू कानुनद्वारा नै निर्धारण गर्नुपर्छ।
चुडामणि भट्टराई, इटहरा 5 मोरङबाट। सरकारले आफूले गरेको निर्णयलाई स्वीकार गर्दै गर्दै तुरुन्तै पूर्व उपराष्ट्रपति हुनुहुन्छ, उहाँले जुन प्रकारको सेवा सुविधा पाउनुपर्ने हो त्यसलाई नेपाल सरकारले दिनुपर्दछ र नेपाली जनताको स्वाभिमान र नेपाल राष्ट्रको अस्तित्वलाई बचाउन सक्नुपर्दछ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसभित्र प्रमुख राजनीतिक दलबीच संविधान कार्यान्वयनको विषयमा साझा सहमति कायम गर्नुपर्ने आवाज उठ्न थालेको छ। प्रमुख राजनीतिक दलबीच भएको साझा सहमतिको आधारमा संविधान निर्माण भएकाले राष्ट्रिय सहमतिको सरकारको सट्टा संविधान कार्यान्वयनका लागि साझा सहमति कायम हुनुपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरको भनाइ छ। प्रमुख राजनीतिक शक्तिबीच मधेस मुद्दा समाधान तथा संवैधानिक व्यवस्था अनुसार गठन हुने संरचना लागि आवश्यक कानूनमा सहमति नभए संविधान कार्यान्वयन हुन नसक्ने भएकाले सो वातावरण बनाउन प्रमुख दलको हैसियतले कंग्रेसले आवश्यक पहल कदमै लिनुपर्ने नेता पौडेलले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेता पौडेलले संविधान कार्यान्वयनका लागि आवश्यक वातावरण कंग्रेसले नै निर्माण गर्नुपर्ने उल्लेख गर्नुभयो।
सरकारको सन्दर्भमा मात्रै राष्ट्रिय सहमति भन्ने कुरा बुझ्नु गलत हो। मुख्य कुरा इस्यु जो छ राष्ट्रको मुद्दा, राष्ट्रको समस्या, त्यसमा सहमति हुनु पर्यो। त्यसो भएको हुनाले हामी जसरी संविधान जारी गर्न सहमति गर्यौं त्यस्तै संविधान लागू गर्न सहमति गरौं। संविधान लागू गर्नलाई के के गर्नुपर्छ ती कुराहरूमा चाहिँ लागौं। सरकारमा त जो बसी पनि भयो नि, आखिर यहाँ चाहिँ कुरा त त्यसले केही फरक गर्दैन सरकारको कुराले।
जगदम्बा दातव्य औषधालय र मदन धारा समितिका नाममा विभिन्न ठाउँमा रहेका जग्गा किनबेच हाललाई रोक्का गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सम्बन्धित निकायलाई पत्रचार गरेको छ। कमलमणि दीक्षितले औषधालयको नाममा मोरङको दुलारीमा 48 बिघा 12 कट्ठा 8 धुर र ताप्लेजुङमा 53 रोपनी 13 आना 3 पैसा जग्गा खरिद गरेको आयोगले जनाएको छ। दीक्षितकै पहलमा 2071 वैशाख 4 गते सो औषधालयलाई कम्पनीका रूपमा दर्ता गरेको पाइएकाले औषधालयको नाममा रहेको अचल सम्पत्ति बेचबिखन तथा हक हस्तान्तरण हुन सक्ने भन्दै आयोगले तत्काल रोक्का गर्न भूमि सुधार व्यवस्था मन्त्रालय तथा सम्बन्धित मालपोत कार्यालयलाई पत्रचार गरेको हो। यस्तै रानी जगदम्बाले पाटन कलेजलाई दान दिएको भनिएको ललितपुरमा रहेको 5 रोपनी 2 आना जग्गा पनि दीक्षितले जगदम्बा प्रेस र मदन पुरस्कार पुस्तकालयको नाममा दर्ता गरेको आयोगको दावी छ। मदन धारा समितिको नाममा मोरङको दुलारीमै खरिद भएको 7 बिघा 12 धुर जग्गा पनि किनबेच रोक्का गर्न आग्रह गरिएको आयोगको विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
जनकपुर डायरीमा श्याम सुन्दर शशीको नमस्कार। जिल्ला विकास समिति धनुषाले विकास निर्माण सम्बन्धी योजनाहरूको झमाझम सम्झौता गरे पनि निर्धारित समयमा काम सम्पन्न हुने अवस्था छैन। जेठ तेस्रो सातादेखि सुरु भएको वर्षाको कारण उपभोक्ता समितिहरूलाई काम गर्न गाह्रो भएको हो। आर्थिक अनियमितताको लागि बदनाम जीविस धनुषाको 11औं जिल्ला परिषदले यो आर्थिक वर्ष भौतिक संरचना निर्माणको लागि 4 करोड़ रुपियाँ विनियोजित गरेको थियो। यसैगरी विश्व ब्याङ्कको सहयोगमा निर्माण हुने 2 पक्की, 1 ग्रेभल सड़क तथा 6 पुलका लागि 80 करोड़ विनियोजन गरेको थियो।
मनसुन पूर्वको सामान्य वर्षामा जनकपुर नगर क्षेत्र हिल्लामय भएको छ। भानु चौक, पुल चौक, किशोरी नगर, सरस्वती हाई स्कुल क्षेत्रका घर घरमा पानी छिरेको छ। स्थानीयवासीलाई हिडडुल गर्न समेत कठिन भएको छ। एसियन विकास बैंकको सहयोगमा सञ्चालित एकीकृत शहरी विकास आयोजना अन्तर्गत निर्माण हुँदै गरेको सड़क तथा नालाका कारण जानकी मन्दिर पछाडिको मुसलमान बस्ती हिल्लामय बनेको छ। यसैगरी परिक्रमा सड़क खण्डको 0 माइलदेखि बलवा टोलसम्मको निर्माणाधीन बाटो हिल्लामय भएको कारण पैदल यात्रीलाई समेत शास्ति भएको छ। फलको राजा भनिने आँपको उत्पादन राम्रो भए पनि यसको मूल्य भने नघटेको उपभोक्ताहरू बताउँछन्। बजारमा अचेल देहाती बम्बई आँप 70 रुपियाँसम्म तथा कृष्णभोग र बिज्जू जातिका आँप प्रति किलो 50 रुपियाँमा बिक्री हुँदैछ। 2071-72मा धनुषामा 5773 मेट्रिक टन आँप उत्पादन भएको थियो भने यस वर्ष 21,794 मेट्रिक टन आँप उत्पादन हुने विश्वास कृषि विकास कार्यालय धनुषाका योजना अधिकृत सुरेन्द्र गोइतको छ। निर्माणाधीन परिक्रमा सड़क निर्धारित मापदण्ड विपरीत निर्माण भइरहेको उल्लेख गर्दै जनकपुर उपमहानगरपालिका 8 बलवाटोलवासीले विरोध जनाएका छन्। बलवाटोलवासी एवं संरचना नेपालका अध्यक्ष अमरचन्द्र अनिलले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाई ऐतिहासिक एवं धार्मिक महत्वको परिक्रमा सड़कको निर्माण निर्धारित मापदण्ड विपरीत भइरहेकोमा ध्यान आकर्षण गराएका छन्। हस्त जनकपुर डायरीबाट श्यामसुन्दर शशीलाई बिदा दिनुहोस्। नमस्कार।
जनकपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। द्वन्द्वकालमा असुरक्षाका कारण जिल्ला सदरमुकाममा सारिएका मध्य क्षेत्रका 3 राष्ट्रिय वाणिज्य बैंकका शाखा पुनर्स्थापना हुन सकेका छैनन्। पर्साको पोखरिया, बाराको गञ्जी भवानीपुर र सिन्धुलीको कपिलाकोट शाखा पुनर्स्थापना हुन नसकेका हुन्। ती सबै शाखा सम्बन्धित जिल्ला सदरमुकामबाट सञ्चालित छन्। राष्ट्रिय वाणिज्य बैंक क्षेत्रीय कार्यालय वीरगंजका प्रमुख श्याम ठाकुरले भने ती शाखाहरू पुनर्स्थापनाको क्रममा रहेको बताउनुभयो। बैंकिङ कारोबारको सम्भाव्यता, स्थानीयको माग, आर्थिक कारोबार आदिलाई विचार गरेर शाखा पुनर्स्थापनाको काम भइरहेको ठाकुरले बताउनुभयो। 2.5 वर्ष यता पूर्वी धनुषाको जदुकुवा, बाराको सिमरा, सर्लाहीको बरथबा, चितवनको रत्ननगर र पर्सा ढापमा बैंकका शाखा पुनर्स्थापना भएको कार्यालयले जनाएको छ।
सुनको मूल्य आज प्रतितोला 650 रूपियाँले महँगो भएको छ। सुन आज प्रतितोला 55,600 रूपियाँमा किनबेच भएको छ। हिजो प्रतितोला 250 रूपियाँले सस्तो भएर सुन 54,950 रूपियाँमा खरिद बिक्री भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेकाले यसको असर नेपाली बजारमा परेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य प्रतितोला 25 रूपियाँले वृद्धि भई 780 रूपियाँमा किनबेच भयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से आज अहिलेसम्मकै उच्च अंक 1566मा पुगेको छ। नेप्से 19.9 अंकले वृद्धि भएको हो। यो अघिल्लो दिनको तुलनामा 1.29% धेरै हो। आज कारोबार भएका 7 कम्पनी समूहमध्ये सबैभन्दा धेरै बीमा समूहको उपसूचक 595.43 अंकले वृद्धि भएकाले नेप्सेमा सुधार आएको हो। नेप्सेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। कुल 137 कम्पनीका 6769 कारोबारबाट 1 अर्ब 89 करोड़ 94 लाख 20,039 रूपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इराकको राजधानी बगदादमा भएको श्रृंखलाबद्ध आत्मघाती बम विस्फोटमा 25 जनाको मृत्यु भएको छ। आक्रमणमा 70 जना घाइते छन्। बगदाद अल जदीद मार्गको व्यापारिक क्षेत्र र ताजी स्थित सेनाको चेक पोइन्टमा श्रृंखलाबद्ध विस्फोट गराइएको थियो। व्यापारिक क्षेत्रमा कम्तीमा 17 जनाको मृत्यु भएको हो भने सेनाको चेक पोइन्टमा 8 जना सैनिक मारिएको इराकी प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आक्रमणको जिम्मा इस्लामिक स्टेट आईएसले लिएको छ।
अब खेल प्रसंग। श्रीलंका विरूद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा घरेलु टोली इंग्ल्याण्डले खराब शुरूआत गरेको छ। लर्डर्समा टस जितेर ब्याटिङ गरेको इंग्ल्याण्डले शुरूआती 4 ब्याट्सम्यानलाई सस्तैमा गुमाएपछि दबावमा आएको छ। पहिलो दिन दोस्रो सेसनको खेल जारी रहँदा इंग्ल्याण्डले 4 विकेटको क्षतिमा 102 विकेट गुमाएको छ। 56 रनमा एलेक्स हल्सलाई पहिलो विकेटको रूपमा गुमाएको इंग्ल्याण्डले थप 26 रन जोड्न 3 विकेट गुमायो। हल्स 18, निक कोम्पटन 1, जोए रुट 3 र जेम्स भिन्स 10 रनमा आउट भए। सुरंगा लकमलले 2 तथा नुवान प्रदीप र रंगना हेराथले समान एक विकेट लिएका छन्। इंग्ल्याण्डले यसअघिका दुवै टेस्ट जितेर सिरिज कब्जा गरिसकेको छ। पहिलो टेस्ट 1 इनिङ्स र 88 रनले जितेको घरेलु टोलीले दोस्रो टेस्ट 9 विकेटले आफ्नो पक्षमा पारेको थियो। क्रिकेटपछि अब पालो युरोकप विशेषको।
Euro Cup 2016 special.
Euro 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी 13औं र 14औं संस्करण तथा यो पटक युरोको स्क्वाडमा नअटाएका चर्चित नामहरूको बारेमा यहाँलाई जानकारी गराउनेछौ।
सन् 2008मा अस्ट्रिया र स्विजरल्याण्डले संयुक्त रूपमा पहिलो पटक आयोजना गरेको 13औं संस्करणको युरोकपको उपाधि स्पेनले जित्यो। फाइनलमा जर्मनीलाई 1-0ले पराजित गर्दा फर्नान्डो टोरेसले 33औं मिनटमा निर्णायक गोल गरेका थिए। उपाधिपछि स्पेन अन्तर्राष्ट्रिय फुटबलमा नयाँ शक्तिका रूपमा उदायो। त्यसको 2 वर्षपछि स्पेनले विश्वकपमा पनि बाजी मार्यो। 14औं युरोमा स्पेनले समूह चरणमा 100% जित निकाल्दै ऐतिहासिक प्रदर्शन गरेको थियो। यस्तै नतिजा फ्रान्सले सन् 1984 को युरोकपमा निकालेको थियो। डिफेन्डिङ च्याम्पियन ग्रीस भने समूह चरणमा अंकविहीन हुँदै बाहिरिनु परेको थियो।
सन् 2012मा पोल्याण्ड र युक्रेनले संयुक्त रूपमा आयोजना गरेको 14औं संस्करणको युरो पनि स्पेनले जित्यो। दुई पटक युरो जित्ने क्रममा स्पेनले समूह चरणमा 1-1 को बराबरी खेलेको इटालीलाई 4-0ले स्तब्ध पार्यो। युक्रेनी भूमिमा दोस्रो पटक युरो जित्दै स्पेनले लगातार विश्व फुटबलमा तीन ठूला उपाधिमा कब्जा जमायो। युरोकपको अन्तिम चरणमा 16 टोली सहभागी भएको यही नै अन्तिम प्रतियोगिता हुन पुग्यो।
विभिन्न क्लबमा व्यावसायिक फुटबलमा रम्ने खेलाड़ीलाई पनि युरोकप राष्ट्रका लागि महत्वपूर्ण प्रदर्शन गर्ने थलो हो। कुनै पनि खेलाड़ीको सफलता उसले राष्ट्रका नाममा कति उपाधि जित्यो भन्नेमा निर्भर गर्छ, न कि उसको व्यावसायिक जीवनले। तर यस्तो महत्वपूर्ण प्रतियोगिता पनि केही खेलाड़ीले विभिन्न कारणले गुमाउनु परेको छ।
युरोमा ह्याट्रिक गर्ने सुरुमा रहेको स्पेनिस टोलीमा यो पटक डिएगो कोस्टा अटेनन्। सन् 2014मा भएको युरोकप छनौटमा उनले एक गोल मात्र गरेका थिए। प्रशिक्षक भिसेन्ट डेल बोस्कले इंग्लिश क्लब म्यान्चेस्टर युनाइटेडका जोहान माटालाई पनि टिम बाहिर राखेका छन्। घरेलु मैदानमा हुने युरोकप फ्रान्सेली स्ट्राइकर करिम बेन्जिमाले पनि गुमाएका छन्। सहकर्मीलाई ब्ल्याकमेल गरेको आरोपमा पक्राउ परेपछि उनी टिममा अटिनन्। चेल्सीका फ्रान्सेली डिफेन्डर कोर्ट जुमा पनि लिगामेन्ट इन्जुरीका कारण मैदान बाहिर छन्। सन् 2014को विश्वकपमा चम्किए पनि इटालीका मारियो बालोटेलीले युरोमा स्थान पक्का गर्न सकेनन्।
बेल्जियमका नियमित क्याप्टन भिन्सेन्ट कम्पनीले चोटका कारण यसपटक टीमको नेतृत्व गर्न असफल रहे। युरोपकै बलिया डिफेन्डर मध्येका एक कम्पनीको अभाव बेल्जियमलाई निश्चित रूपमा खट्किनेछ। यसपटकको युरोकप गुमाउनेमा स्पेनका गोलकिपर पेपे रैना, क्रोएसियाका डेजान लोभरेन, फ्रान्सका मामाडौ साखु, पोर्चुगिज फेबियो कोएन्ट्राओ हुन्। यसैगरी इटलीका मार्को भेरेट्टा, क्लाउडियो मार्किसियो, जर्मन इल्के गुल्डागनले युरोकपका बेला आराम गर्न पाएका छन्।
Euro Cup 2016 special. अब साथ अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि पार्वता र पवन आज्ञा दिनुहोस्। नमस्कार।